प्रचण्डले पटक पटक मधेसमा आएर मेरो मधेससँग लभ छ भन्नुहुन्छ कि होइन? मैले के भन्छु भन्दा हिजोको घटना चाहिँ मैले 64 लाख मधेसी जनता, पीडित मधेसी जनताको तर्फबाट प्रचण्डलाई I love you to भनिदिएको र मैले I love you to भन्दाखेरि कति म लभ उहाँलाई गर्छु भन्दाखेरि जति लभ उहाँले मधेसीहरूसँग गर्नुहुन्छ म ठ्याक्कै त्यति नै लभ उहाँसँग गर्छु। व्यक्तिको हैसियतमा, फेरि विचारको हैसियतमा फेरि प्रचण्डको अर्कै लेभल छ। एज अ व्यक्ति म प्रचण्डलाई त्यति नै लभ गर्छु जति उहाँले मधेसीलाई लभ गर्नुहुन्छ, न अलिकता कम न अलिकता बढी।
त्यो भनेको आजको दिनमा कति हो हामीले बुझौँ न।
त्यो म फ्लोरलाई ओपन छोडिदिन्छु बुझ्नलाई। त्यसैले हिजो उहाँको लभ एक्सट्रिम भइदिएको भए मधेसीहरूप्रति म नि एक्सट्रिम लेभलमा लाएर उहाँले भनेको कुरा मानिदिन्थेँ,
कात थाप्थे।
तर लभका पनि विभिन्न प्रकारहरू छन्, क्याटेगोरी छन् होइन। कसैले इन्फ्याचुएसनलाई पनि लभ भन्ठान्छन्, कसैले आफ्नो श्रीमतीलाई प्रेम गर्छ, कसैले एक्स्ट्रा मेरिटल अफेयर राख्छ होइन। मलाई के लाग्छ भन्दाखेरि प्रचण्डले मधेसलाई सधैँ आफ्नो एक्स्ट्रा मेरिटल अफेयरको रूपमा राख्नुभयो।